आजभन्दा 1300 वर्ष अगाडि गाइजहरू यो मन्दिर इस्टाब्लिस भएको थियो र आजसम्म हेर्नुहोस् यत्तिकै राम्रो छ। सम्झिनुहोस् आजभन्दा 1300 वर्ष अगाडि गाइजहरू यसको कलर जस्ताको तस्तै छ।
आज हामी त्यस्तो ठाउँमा ट्राभल गर्दैछौँ जुन जापानको कल्चर, हिस्ट्री, ट्रेडिसन र एडो पिरियडसँग निकै सम्बन्धित छ। के तपाईँहरूलाई थाहा छ जापानमा एउटा कुनै बेला त्यस्तो समय थियो जति बेला टोकियोलाई एदोको नामले चिनिन्थ्यो।
तपाईँहरूले 100 रुपियाँ कोइन हालेर एउटा त्यो बट्टा हुन्छ, त्यो बट्टा हल्लाएर लट्ठी निकाल्नु भयो र त्यहाँनिर नम्बर हुन्छ र त्यो सानो सानो बक्स हुन्छ र त्यो बक्समा पनि नम्बर हुन्छ र त्यो लट्ठीको नम्बर हेरेर त्यो बक्स निकालेर तपाईँहरूले आफ्नो भाग्य हेर्न सक्नुहुन्छ।
र त्यो बेला यस्तो समय थियो जति बेला जापानले 200 वर्षभन्दा बढी कुनै पनि युद्ध गर्नै परेन, किनभने यति बेला थियो यिनीहरूको बन्द नीति। मतलब जापानमा कुनै पनि बाहिरको देशको मान्छेहरूलाई आउन अलाउड थिएन र यहाँको मान्छेलाई पनि बाहिर देशमा जान अलाउड थिएन।
अनि अहिले चाहिँ म यो पार्कको साइडमा छु जहाँ चाहिँ गाइजहरू एडो पिरियड समाप्त हुने बेलामा बोसिन वार भएको थियो राजाको पक्ष र उग्नातेको पक्षमा।
किनभने त्यति बेला यहाँको समुराई अर्थात् भनौँ सैन्य शासकहरूले पुरै देशमा राज्य गरेको थियो। राजा त थियो तर राजा एउटा सिर्फ नाम मात्रको राजा थियो। उनीहरूले राजालाई हटाएर आफ्नो शासन चलाएको थियो। त्यसैले आजको यात्रामा हामी जापान त्यो समयमा कसरी चलिरहेको थियो, कसरी जापान यसरी डेभलप भएर यहाँसम्म आइपुग्यो र यो पिरियड कसरी सुरु भयो र कसरी समाप्त भयो, सम्पूर्ण कुराको बारेमा आजको यो भिडियोमा हामी कुरा गर्दै यात्रा गर्नेछौँ। त्यसैले यो एउटा जर्नी ट्राभल मात्र होइन, यो एउटा एटेम्प्ट हो बुझ्ने जापानको कल्चर, हिस्ट्री, ट्रेडिसन, अझ स्पेसली एडो पिरियडको बारेमा।
भन्नुहोस् तपाईँहरूलाई योभन्दा अगाडि कहिले यस्तो स्टेसन देख्नु भएको थियो? पुरा ट्रेडिसनल टाइपमा छ गाइजहरू। अहिले चाहिँ मलाई लागिरहेको छ कि म अहिले साँच्चै जुमा आएको जस्तो, पुरा जङ्गल जस्तो छ यो बाटो। हेर्नु न, हाम्रो घरको भैँसी जस्तो देखिरहेको गाइजहरू। खै म त केही देख्दिनँ गाइजहरू, 600 रुपियाँ पच होला जस्तो छ। अबे तेरी त गाइजहरू यहाँनिर हेर्नुहोस्, बाफरे क्या मस्त भ्यू छ यार। सुमिमासेन।
はい。
इकुरा कुरा खाएको
いけますよ。一人ですか？ちょっとこっち、こっち。
はい、मिनट खेल्नुभयो भने चाहिँ 9000 लाग्ने रहेछ। र तपाईँहरूले यहाँ एडो पिरियड देखिरहनु भएको नि लेखेको, यो एडो पिरियड भनेको के हो म तपाईँहरूलाई त्यसको बारेमा भन्छु। हेलो अनि नमस्ते सबजनालाई, स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। आजको भिडियोमा सानो राम्रो साकुरा पार्कबाट सुरु गर्दैछु। तपाईँहरूले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, किनभने यो सिजन भनेको साकुराको सिजन हो। यो सिजनमा गाइजहरू जापान पुरै साकुराले भरेको हुन्छ। जताततै जानुहोस् तपाईँ यस्तै सेतो सेतो झिलमिली मात्रै देखिन्छ। तपाईँहरूलाई पनि थाहा छँदैछ होला, साकुरा मार्चको अन्तिमदेखि फुल्न सुरु गर्छ र त्यसपछि यो अप्रिलको पहिलो हप्तासम्म रहन्छ, मतलब 8-9 दिन जति रहन्छ र त्यसपछि यो पुरै झरेर पात हरियो हुन्छ। लगभग अब 3-4 दिनभन्दा बढी बस्दैन। र यो भिडियो छ नि गाइजहरू, मैले 3-4 दिन अगाडिदेखि बनाउनु ट्राई गरिरहेको थिएँ, तर यस्तो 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 धेरै पानी पऱ्यो नि यो 3-4 दिन, रोकिने छाडकाँडै लिँदैन गाइजहरू। एकछिन रोकिन्छ फेरि परिहाल्छ, एकछिन रोकिन्छ फेरि परिहाल्छ। अस्ति एक दिन चाहिँ घाम लागेको थियो, तर त्यति बेला पर्सनल काम परेर हामी त्यो काममा जानु पऱ्यो, त्यही भएर भिडियो बनाउन पाइएन। र त्यसको भोलिपल्ट बनाउनु लागेको थिएँ, हिजो भनौँ न, हिजो पनि गाइजहरू पुरै दिन पानी पऱ्यो भने, त्यही भएर म यो भिडियो आज सुट गर्दैछु। आज हामी स्पेसियली दुई ठाउँमा भिजिट गर्छौँ। सुरुमा हामी आसाकुसाको सेन्सोजी टेम्पल भिजिट गर्छौँ र त्यहाँनिरको बारेमा पनि म तपाईँहरूलाई डिटेल्समा जानकारी दिन्छु। र त्यो भिजिट गरिसकेर हामी उएनो पार्क जान्छौँ, जहाँनिर यस्तो साकुराको हजारौँ बोटहरू छ गाइजहरू, सम्झिनुहोस्। यहाँ यति थोरै हुँदाखेरि चाहिँ यति राम्रो देखिएको छ, त्यहाँनिर जान्छ हजारौँ यस्तो साकुराको बोटहरू छ। तपाईँहरू आफै इमेजिन गर्न सक्नुहुन्छ त्यो भ्यू कस्तो होला भनेर। त्यहाँनिर म तपाईँहरूलाई यो सिर्फ साकुराको बोटहरू मात्र देखाउँदिनँ, त्यहाँनिर घुम्ने हो भने चाहिँ अरू धेरै चिजहरू पनि छ, जस्तै उएनो जू छ, म्युजियम छ, विभिन्न श्राइनहरू छ, सिनोबोजु पोन्ड छ, जहाँनिर हामीले बोटिङ पनि गर्न सक्छौँ। त्यहाँ धेरै कुराहरू छ गाइजहरू। यदि तपाईँ टोकियोमा बस्नुहुन्छ भने सायद तपाईँहरूलाई उएनो पार्कको बारेमा पनि थाहा होला। तर मान्छेहरूले खासै त्यस्तो केही छैन भनेर भन्छ होइन, तर घुम्ने हो भने चाहिँ गाइजहरू राम्रै त्यहाँ पुरै एक दिन लाग्छ। म पनि योभन्दा अगाडि एक दुईचोटि गइसकेको छु, तर त्यति बेला हामीले राम्ररी एक्सप्लोर गरेर भिडियो बनाएको थिएनौँ। आज हामी पुरा डिटेल्समा भिडियो बनाउँछौँ गाइजहरू। तपाईँहरूलाई म आज घुमाउने मात्र होइन, यो पार्कको बारेमा, त्यो ठाउँको बारेमा डिटेल्समा जानकारी दिन्छु। मतलब त्यसको हिस्ट्री, जियोग्राफी के के छ सम्पूर्ण कुराहरूको बारेमा डिटेल्समा जानकारी दिन्छु। र साकुराको बारेमा पनि मस्त इन्ट्रेस्टिङ फ्याक्टहरू तपाईँहरूलाई भन्छु, जुन एकदमै इन्ट्रेस्टिङ छ, रमाइलो छ। भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। अहिले चाहिँ म यहाँ बसेर कफी खाँदैछु, यो कफी हामी खाइसक्छौँ र त्यसपछि यहाँबाट हामी आकिहाबारा जान्छौँ र त्यहाँबाट ट्रेन चेन्ज गरेर हामी आसाकुसा जान्छौँ र त्यसपछि त्यो भिजिट गरेर अनि मात्र उएनो पार्क जान्छौँ। अब जाउँ गाइजहरू, किनभनेदेखि 8:40 भइसकेको छ। हामीलाई छिटो छिटो सेन्सोजी टेम्पल घुमेर उएनो पार्क जानुपर्नेछ, किनभनेदेखि त्यहाँनिर आज हामी उएनो जू पनि घुम्छौँ। त्यही भएर त्यहाँनिर टिकट हामीलाई चाँडो लिनुपर्ने छ। तपाईँहरू अलिक ढिलो जानुभयो भने चाहिँ अलिक भिड पनि हुन्छ, प्लस विभिन्न जनावरहरूको एक्जिबिसन पनि बन्द हुन्छ, त्यही भएर हामी छिटो जान्छौँ गाइजहरू। अब हामी यो पार्कबाट निस्किन्छौँ गाइजहरू। यहाँ तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ।
कस्तो दामी देखेको छ हेर्नु न, मस्त फुलेको छ। अनि यहाँनिर हेर्नुहोस् परेवा पनि छ। र यो तल हेर्नुहोस् गाइजहरू, मस्त बुट्टा भरेर बनाएको छ भने चिप्ले किरा हिँडिरहेको जस्तो देखिएको छ हेर्नु न। धन्न आज चाहिँ मस्त घाम लागेको छ गाइजहरू। हेर्नुहोस् आजको मौसम खुल्ला छ। तपाईँहरूलाई एउटा कुरा भन्नै बिर्सेको, म कामबाट भर्खरै निस्केर सिधै आज घुम्न जाँदैछु गाइजहरू। किनभने अघि भर्खर मैले तपाईँहरूलाई भने यो भिडियो मैले 3-4 दिन अगाडिदेखि बनाउन लागिरहेको थिएँ, यो पानी परेर एकदम डिस्टर्ब भइरहेको थियो क्या। त्यही भएर आज गाइजहरू रुम नगइकन आज एक दिन नसुतिकन जसरी पनि यो भिडियो निकाल्नु छ। किनभनेदेखि अब यो साकुरा पनि धेरै टाइमसम्म बस्दैन क्या, अब ज्यादा बस्दै 3-4 दिन कि 5 दिन, त्योभन्दा बढी बस्दैन गाइजहरू, पुरै हरियो पात हुन्छ। त्यही भएर आज जसरी पनि हामीलाई यो भिडियो बनाउनु छ, तपाईँहरूलाई पनि घुमाउनु छ। प्लस रुम छेउको पनि साकुरा पार्क छ, त्यहाँ पनि एकदम ठुलो साकुरा पार्क छ, म तपाईँहरूलाई त्यो पनि यो पछि भिजिट गराउँछु। अब आज त हामी यो दुईवटा ठाउँ मात्र घुम्छौँ, किनभने यो दुईवटा ठाउँ घुम्दा लगभग बेलुका भइसक्छ। र भोलितिर म तपाईँहरूलाई रुम छेउको पनि साकुरा पार्क देखाउँछु, त्यो पनि एकदमै ठुलो छ, त्यहाँ पनि हजारौँ साकुराको बोटहरू छ। अहिले चाहिँ म आकिहाबारा स्टेसन आइसकेँ। अब यहाँबाट हामी अर्को लाइनमा जान्छौँ। यहाँ देख्नुभयो त्सुकुबा एक्सप्रेस, यसमा जान्छ गाइजहरू। Quick as 4 minutes to Asakusa station, मतलब हामीलाई यहाँबाट सिर्फ 4 मिनट लाग्छ गाइजहरू आसाकुसा पुग्न। र यो लाइनमा जानुको लागि चाहिँ हामीले यहाँबाट एक्जिट गरेर फेरि इन्ट्री गर्नुपर्ने हुन्छ। थाहा छैन त्यो चाहिँ किन हो, सायद यो अब अन्डरग्राउन्ड मेट्रो भएर होला, नत्र भन्थ्यो उता माथिबाट जानुभयो भने थियो अरू अरू लाइनमा भनौँ न, प्रायः लाइनमा चाहिँ भित्रभित्रै नुरी खाइ गरेर हामी जान मिल्छ क्या। तर यहाँनिर आउनुको लागि चाहिँ हामीले एक्जिट गरेर जानुपर्ने, एक्जिट गरेर फेरि इन्ट्री गर्नुपर्ने हुन्छ। म जहिले कामबाट आउँदाखेरि ट्रेनमा सुत्थेँ, आज एक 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 झिमिक सुतेन गाइजहरू। थाहा छैन अब एक्साइटमेन्ट भएर हो या के भएर हो थाहा भएन त्यो चाहिँ, तर एक झिमिक सुतेन। यो यसुकारा त यति लामो छ नि गाइजहरू, हेर्नुहोस् बाबा हो। लगभग म 2-3 तला तल आइसकेँ, अझै यो तल जानुपर्छ गाइजहरू। हेर्नुहोस् जापानलाई मान्नुपर्छ गाइजहरू, जमिन मुनि यस्तो बवाल स्टेसन बनाएको छ। हल्का हावा पनि आइरहेको छ, I think यो ट्रेनको हावा हुनसक्छ कि त एसीको होइन होला गाइजहरू, ट्रेनकै हुनसक्छ। ट्रेन त आइसकेको छ गाइजहरू, यही हो कि कुन हो म कन्फ्युज भएँ। त्यहाँनिर देखाउँछ, ओहो यहाँनिर पनि छ गाइजहरू। गाइजहरू यही ट्रेन हो, यसमै जाउँ। ट्रेन त खाली खाली छ। यो ट्रेन यहाँनिर आएर यहाँबाट चाहिँ फर्किने रहेछ। त्यही त म त भर्खरै यताबाट आएँ, फेरि यता जाने हो कि जस्तो लागेको थियो, तर यतैबाट यतातिर जाने रहेछ। अब धेरै कुरा नगरौँ ट्रेनमा, किनभने ट्रेनमा कुरा गर्नु अर्थात् बाटोमा हिँड्दाखेरि ठुलो स्वरले बोल्नु जापानमा अलिकति रुड मान्छ। त्यही भएर एकैचोटि अब हामी आसाकुसा पुग्छौँ र त्यसपछि यो भिडियो म स्टार्ट गर्छु। फाइनली गाइजहरू म आसाकुसा स्टेसनमा आइसकेको छु। अब यहाँबाट फटाफट एक्जिट गरौँ। यो स्टेसन अघि म आकिहाबाराबाट इन्ट्री गर्दाखेरि यसरी गएको थिएँ, यसरी झर्दै झर्दै उतासम्म सेम टु सेम त्यसै छ भने म त्यहीबाट रिभर्स भएको जस्तो लागिरहेको छ। स्टेसन त बवाल छ गाइजहरू, तपाईँ आफै सम्झिनुहोस्, जमिन मुनि यस्तो बनाएको छ। यस्तो कुरामा जापानलाई कसैले टक्कर दिन सक्दैन गाइजहरू। ल हेर्नुहोस् सेम टु सेम त्यस्तै छ, स्टेसन पनि सेम टु सेम छ क्या आकिहाबाराको यहाँको। र यहाँनिर हेर्नुहोस् स्टेसनको भित्र पनि यस्तो पिक्चर बनाएको छ, यस्तो पेन्टिङ बनाएको छ जुन चाहिँ सेन्सोजी टेम्पलसँग रिलेटेड छ। ठाउँ अनुसारको पेन्टिङ बनाएको गाइजहरू। अब फटाफट एक्जिट गरौँ। 230 रुपियाँ काट्यो गाइजहरू त्यहाँबाट यहाँसम्म आएको। र यहाँनिर एक्जिटको लागि यति ठुलो पेन्टिङ पनि बनाएर राखिदिएको गाइजहरू हेर्नु। अब यहाँबाट थोरै अगाडि छ, 2 मिनट जति लाग्छ गाइजहरू। योभन्दा अगाडि म एकचोटि आसाकुसा आइसकेको छु, तर त्यति बेला धेरै कुराहरू तपाईँहरूलाई देखाउन छुटेको थियो। आज सब कुरा देखाउँछु गाइजहरू। बाफ्रे गाइजहरू, यहाँनिर भिड हेर्नुहोस् मान्छेहरूको। फाइनली गाइजहरू म चाहिँ आसाकुसा मन्दिरमा आइसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि मान्छेहरूको भिड हेर्नुहोस् गाइजहरू, यति बिहानै यति धेरै मान्छेहरू छ। र तपाईँहरूले देखिरहनु भयो नि यो गेट, यो चाहिँ यो मन्दिरको मेन इन्ट्रान्स हो। यसलाई चाहिँ खामिनारी मोन अर्थात् थन्डर गेटको नामले चिन्छ। र तपाईँहरूले त्यो बिचमा देखिरहनु भयो नि लालटिन जस्तो गाइजहरू, यो 700 केजीको छ। हेर्दाखेरि त्यहाँ केही छैन, खोक्रो जस्तो देखिन्छ, तर यो 700 केजीको छ गाइजहरू। भित्र जाउँ गाइजहरू र यहाँको माहौल हेर्नुहोस्। ओहो गाइजहरू, यसको मेन मन्दिर चाहिँ भित्र छ, भित्रतिर जाउँ। हो हो, नजिकबाट यस्तो देखिन्छ हेर्नुहोस् गाइजहरू। भिडियोमा सानो देखेको छ तर रियलमा एकदमै ठुलो। हेर्नुहोस् यो तलबाट यस्तो देखिन्छ गाइजहरू, थाहा छैन के को चित्र बनायो। अब अगाडि जाउँ। भिड चाहिँ लास्टै लास्टै छ गाइजहरू। आज आइतबार भएर पनि होला सायद, बिदा भएर। र यहाँनिर हेर्नुहोस् यसलाई चाहिँ नाकामिसे स्ट्रिट भन्छ। यहाँ चाहिँ हामीले सपिङ गर्न सक्छौँ, खानेकुराहरू पनि पाउँछ। यहाँनिर हेर्नुहोस् आर्टिफिसियल साकुराको बोर्ड छ, त्यो अगाडि गेटमा लालटिन जस्तो छ नि त्यसकै छ। अब प्रत्येक ठाउँमा जाँदाखेरि एउटा न एउटा सुभेनियर अथवा गिफ्ट त म किनेर जान्छु गाइजहरू। अब घरमा टाँस्ने ठाउँ त छैन, तर त म जम्मा गरेर राख्छु। यहाँबाट किमोनो पनि किनेर लान सकिन्छ गाइजहरू, र भाडामा पनि लाउन मिल्छ। यसको मेन इन्ट्रान्स यतातिर छ, तर हामी यताबाट पनि आउनु मिल्छ। तपाईँहरूले गेट देख्नुभयो यो साइडबाट पनि र यो साइडबाट पनि, र यहाँनिर स्काई ट्री पनि देखिन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ रियल साकुराको बोर्ड छ, तर यस्तो यस्तोमा राखेको छ नि गाइजहरू, यो चाहिँ आर्टिफिसियल हो, तर हेर्दाखेरि रियल देखिन्छ। यो पहिल्यै थिएन, अहिले चाहिँ यो राखेको रहेछ। यो किमोनोको प्राइस 8,900, 5,300 हेरी हेरी छ। यहाँनिर पनि एउटा यसको गेट छ, एउटा चाहिँ उहाँ अगाडि छ र एउटा यहाँनिर छ। भिड हेर्नुहोस् गाइजहरू, मान्छेहरूको भिड, बाफ रे बाफ। भिडियो बनाउन अप्ठ्यारो भइरहेको थियो गाइजहरू त्यहाँबाट आउँदाखेरि। अब भित्र जाउँ र भित्र गएपछि हामी यो मन्दिरको बारेमा पनि थोरै कुरा गर्छौँ। अहिले चाहिँ म मेन मन्दिरमा आइसकेको छु। यो अगाडि तपाईँहरूले देख्नु भएको नि, यो चाहिँ यसको मेन मन्दिर हो गाइजहरू। यति यति ठुलो छ नि, भिडियोमा खासै धेरै ठुलो देखाएको छैन, तर रियलमा एकदम ठुलो छ गाइजहरू। र त्यहाँनिर धुवाँ पनि बलिरहेको छ, त्यहाँ धुपहरू बालिरहेको छ। हेर्नुहोस् यहाँको माहौल, बाफ रे। के के देखाउँ गाइजहरू, के के देखाउँ, देखाएर साध्यै छैन। अरू अरू कुराहरू हामी बिस्तारै कुरा गर्दै गर्छौँ। अब अगाडि जाउँ। यहाँनिर हेर्नुहोस् मान्छेहरूले अगरबत्ती बालिराखेको छ। र यहाँनिर हेर्नुहोस्, यहाँनिर हात धुने ठाउँ छ। यहाँ चाहिँ मन्दिरमा जानुभन्दा अगाडि हात धोएर जान्छ। मैले पनि हात धोएर आएँ गाइजहरू। र यहाँनिर हेर्नुहोस् मान्छेहरू किमोनो लाएर फोटो खिचिराखेको छ। यहाँबाट हेर्नुहोस् गाइजहरू, बाफ्रे। र तपाईँहरूले देखिरहनु भएको नि, यो चाहिँ मन्दिरभित्रको मेन ठाउँ हो। त्यहाँनिर अगाडि जान त सम्भव छैन गाइजहरू। यहाँनिर पनि सुभेनियर पसल जस्तो छ गाइजहरू। ठिकै छ, पहिले मन्दिर घुमौँ अनि त्यसपछि एउटा गिफ्ट त हामी किनेर जान्छौँ गाइजहरू। यहाँनिर पनि एउटा बुद्धको स्ट्याचु बनाएको छ गाइजहरू। तपाईँहरूले पनि देखिहाल्नुभयो, म त भित्र गएर दर्शन गरेर आएँ। त्यो भित्र पनि यत्तिकै भिड छ गाइजहरू। अब म तपाईँहरूलाई थोरै यो मन्दिरको बारेमा भन्छु गाइजहरू। यो जुन आसाकुसा एरिया छ, यो मन्दिर मात्र होइन, यो पुरै एरिया टोकियोको सबैभन्दा ट्रेडिसनल पार्ट हो। र यो मन्दिर तपाईँहरूले देखिरहनु भएको नि, यो 645 एडीमा इस्टाब्लिस भएको थियो। मतलब आजभन्दा 1300 वर्ष अगाडि गाइजहरू यो मन्दिर इस्टाब्लिस भएको थियो र आजसम्म हेर्नुहोस् यत्तिकै राम्रो छ। सम्झिनुहोस्, आजभन्दा 1300 वर्ष अगाडि गाइजहरू यसको कलर जस्ताको तस्तै छ। हुन त्यो कलर टाइम टाइममा पेन्टिङ गर्ने हो, तर पनि गाइजहरू एकदमै राम्रो छ। र यो टोकियोको सबैभन्दा पुरानो बुद्धिस्ट टेम्पल हो गाइजहरू। यो मन्दिर चाहिँ मैले तपाईँहरूलाई भिजिट गराइहालेँ। अब यतातिर थोरै जाउँ। अनि गाइजहरू तपाईँहरू यो मन्दिरमा आउनुभयो भने चाहिँ यहाँनिर फर्चुन हेर्ने ठाउँ, योभन्दा अगाडि आउँदा म यहाँनिर खेलिसकेको छु। यहाँनिर चाहिँ के हुन्छ भन्दै तपाईँहरूले 100 रुपियाँ कोइन हालेर एउटा त्यो बट्टा हुन्छ, त्यो बट्टा हल्लाएर लट्ठी निकाल्नु भयो र त्यहाँनिर नम्बर हुन्छ र त्यो सानो सानो बक्स हुन्छ र त्यो बक्समा पनि नम्बर हुन्छ र त्यो लट्ठीको नम्बर हेरेर त्यो बक्स निकालेर तपाईँहरूले आफ्नो भाग्य हेर्न सक्नुहुन्छ। र गुड फर्चुन आयो भने त ठिकै छ, तपाईँहरूले त्यो कागज घर लिएर जान पनि सक्नुहुन्छ। तर ब्याड फर्चुन आयो भनेदेखि यहाँनिर तपाईँहरू देखिरहनु भएको नि, यहाँनिर मान्छेहरूले बाँधेर जाने गर्छ। र यो जति पनि यहाँनिर बाँधेको छ नि कागजहरू, यो चाहिँ यिनीहरूले बेलुका जलाउने गर्छ, किनभनेदेखि यो कुरा चाहिँ सत्य साबित नहोस् भनेर। गाइजहरू यस्तो छ। म त यो खेल्दिनँ किनभने मैले अघि पनि भने मैले अलरेडी खेलिसकेको छु। र यहाँनिर पनि छ गाइजहरू साकुराको सानो बोट। यो मेन मन्दिर भयो र यो मेन मन्दिरको छेउमा यहाँनिर पनि अर्को मन्दिर छ प्यागोडा शैलीमा। र यसको गेट पनि तपाईँहरूले हेर्नुभयो यस्तै यस्तै शैलीमा, तर यसमा चाहिँ दुई तला मात्रै छ। र यतातिर भेन्डिङ मसिन छ गाइजहरू। जापानमा तपाईँ जहाँसुकै जानुहोस् गल्ली गल्लीमा भेन्डिङ मसिन हुन्छ। र यहाँनिर चाहिँ यो मन्दिरहरूको बारेमा थोरै लेखेको छ, यहाँ हामीले पढ्न सक्छौँ। यो नपढौँ गाइजहरू, यो पढ्न थाल्यो भने टाइम लाग्छ। अब थोरै उतातिर पनि जाउँ। ठाउँ चाहिँ एकदमै राम्रो छ गाइजहरू। यदि तपाईँ टोकियोमा बस्नुहुन्छ भनेदेखि यहाँनिर एकचोटि जरुर भिजिट गर्न आउनुहोला। मन्दिरको छेउमा यहाँनिर यिनीहरूले मन्दिरको म्याप पनि बनाएर राखेको छ गाइजहरू, कहाँनिर के के छ भनेर। म चाहिँ यो मन्दिरको थोरै पछाडि आएको थिएँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ थोरै खुल्ला ठाउँ छ र त्यहाँनिर एउटा मन्दिर पनि छ। र यतातिर हेर्नुहोस्, यहाँनिर चाहिँ साकुरा फुलिरहेको छ र यहाँबाट पनि स्काई ट्री देखिन्छ। यसको बारेमा त कति कुरा गर्नु गाइजहरू, हरेक भिडियोमा प्रायः मैले तपाईँहरूलाई भनिरहेको हुन्छ, यो जहाँबाट पनि देखिन्छ, नदेखोस् पनि कसरी गाइजहरू, किनभने त्यो विश्वको टावरहरूमध्ये सबैभन्दा अग्लो टावर हो।
यदि तपाईँ संरचना वाइज हेर्नुहुन्छ भने अर्थात् भनौँ बिल्डिङ वाइज हेर्नुहुन्छ भनेदेखि यो लगभग विश्वको 3 नम्बरमा पर्छ। अब यसलाई हुन त यो टावर हो, यसलाई बिल्डिङको अर्थात् भनौँ संरचनामा तुलना त गर्न मिल्दैन, तर त्यो पनि संरचनाको पनि हाइटमा कम्पेयर गर्ने हो भनेदेखि यो विश्वको 3 नम्बरमा पर्छ। फर्स्टमा त तपाईँहरूलाई पनि थाहा छ बुर्ज खलिफा, र त्यसपछि दोस्रोमा मलेसियाको मेर्डेका, र त्यसपछि थर्डमा यो पर्छ। मन्दिरको छेउमा हामीले यस्तो स्टलहरू पनि देख्न सक्छौँ गाइजहरू, जहाँनिर चाहिँ फ्राइड चिकनहरू, याकिसोबाहरू पाउँछ। यहाँ तपाईँहरूले देखिरहनु भयो, यहाँ पनि इन्ट्रान्स छ। कता कता छ गाइजहरू, धेरै ठाउँमा छ इन्ट्रान्स। थोरै अब यतातिर पनि जाउँ। अरे बाफ्रे, यहाँ त नेपालको जस्तो चाउमिन छ। यहाँनिर यस्तो रिक्सा पनि हुन्छ है, जस्तो हाम्रो असनहरूतिर हुन्छ नि, असन ठमेलहरूतिर त्यस्तै, तर यहाँ चाहिँ मान्छेले जान्छ गाइजहरू। यहाँ चाहिँ थाहा छैन किन भित्र लिएर आएको छ, I think photo खिच्नलाई होला, नत्र उता अगाडि जुन मेन इन्ट्रान्स छ त्यतातिर यस्तो धेरै छ गाइजहरू। लगभग यो खेलेको 20-30 मिनटको 10,000 यस्तो कति लिन्छ होला। अब म अहिले त्यतातिर गयो भने म त्यो पनि सोध्छु गाइजहरू। मन्दिरको साइडमा यस्तो सानो झरनाहरू पनि छ। पानी हेर्नुहोस् गाइजहरू, यति सफा छ नि। माछाहरू पनि छ त्यहाँ, तपाईँहरूले रातो रातो देखिरहनु भएको नि माछा। यहाँनिर हेर्नुहोस् गाइजहरू, लाइन कति धेरै छ। यो गोडा हल भन्छ यसलाई। यहाँनिर पनि दर्शन गर्नको लागि मान्छेहरू वहाँदेखिको लाइन बसेर यहाँसम्म आउँछ गाइजहरू। हामी त लाइन बस्दैनौँ किनभने हामीले अरू ठाउँ पनि जानुपर्ने छ। र यतातिर यो सानो सानो मन्दिरहरू पनि बनाएर राखेको छ। र यतातिर यस्तो स्ट्याचुहरू पनि छ। र स्ट्याचुको छेउमा यहाँनिर यिनीहरूले बोर्डमा पनि राखेको छ यसको बारेमा। अब यो इङ्ग्लिसमा पनि लेखाएको छ, जापानिजमा पनि लेखाएको छ, मैले त सर पढिसकेँ। अब यो मूर्ति जुन छ यो चाहिँ एडो पिरियडको बेलामा मूर्तिहरू बनाउने मान्छेको मूर्ति यसरी बनाउँथ्यो र यसको उदाहरणको रूपमा चाहिँ यो बनाएको भनेर यहाँनिर लेखेको छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ भिडियो पनि पज गरेर। र तपाईँहरूले यहाँ एडो पिरियड देखिरहनु भएको नि लेखेको, यो एडो पिरियड भनेको के हो म तपाईँहरूलाई त्यसको बारेमा भन्छु। र त्यसपछि अनि हामी यहाँनिर एकछिन घुम्छौँ र त्यसपछि उएनो पार्क जान्छौँ गाइजहरू। यहाँनिर थोरै भिडभाड छ, थोरै अलिकति शान्त ठाउँमा जाउँ किनभने यो एडो पिरियडको बारेमा अलिकति लामो कुराकानी छ। अनि त्यसपछि हामी यो कुराकानी गरेर एकछिन यो घुमेर अनि त्यसपछि हामी उएनो पार्क जान्छौँ, किनभने धेरै ढिलो भइसकेको छ गाइजहरू। यति धेरै भिड छ नि, यति धेरै भिड छ नि। ल हेर्नुहोस् यहाँ यो जुन एडो पिरियड छ, यो एडो पिरियड भनेको चाहिँ जापानको त्यो पिरियड थियो जति बेला चाहिँ जापान शान्त बन्द र कल्चर डेभलपमेन्ट पिरियडमा थियो। यसको सुरुवात चाहिँ 1603बाट सुरु भएर 1868मा समाप्त भएको थियो। मतलब लगभग 250 वर्षभन्दा बढी गाइजहरू यो पिरियड चलेको थियो, जति बेला चाहिँ तोकुगावा सोगुनातेको चाहिँ शासन थियो। मतलब यो शासनको सुरुवात तोकुगावा इएयासु भन्ने व्यक्तिले सुरु गरेको थियो, जो चाहिँ एउटा सैन्य शासक थियो, मतलब समुराईहरूको प्रमुख व्यक्ति। अब समुराई भनेको के हो भनेदेखि एउटा यो योद्धा भनौँ न, एउटा सैनिक जस्तो हो, त्यसको चाहिँ प्रमुख व्यक्ति थियो र उनीहरूले राजालाई हटाएर गाइजहरू आफ्नो शासन चलाएको थियो। र त्यति बेला इम्पिरियल किङ पनि नभएको होइन गाइजहरू, इम्पिरियल किङ थियो तर सिर्फ एउटा नाम मात्रको थियो, जस्तो कि एउटा घरको फोटोको पिक्चर जस्तो। किनभनेदेखि जति पनि यिनीहरूले नीति नियम बनाउँथ्यो, कार्यान्वयन गर्थ्यो, सबै आफैले बनाउँथ्यो र आफैले नै कार्यान्वयन गर्थ्यो। इम्पिरियल राजाको हातमा केही पनि थिएन। र त्यति बेला जापानको राजधानी क्योतो थियो जब इम्पिरियल किङ थियो, किनभनेदेखि क्योतो धार्मिक र सांस्कृतिक हिसाबले पनि एकदमै बेस्ट ठाउँमा थियो। त्यही भएर इम्पिरियल किङको पालामा चाहिँ क्योतो जापानको राजधानी थियो। तर जब सोगुनातेले शासन गरे उनीहरूले क्यापिटल सिटीको रूपमा चाहिँ टोकियोलाई डेभलप गरे र त्यति बेला टोकियोलाई पनि गाइजहरू एदो भनेर चिनिन्थ्यो, किनभनेदेखि एदो व्यापारिक, सुरक्षित र राजनीतिक हिसाबले एकदम पर्फेक्ट ठाउँमा थियो। त्यसैले जब सोगुनातेले शासन गरे त्यति बेला चाहिँ जापानको राजधानी एदो अर्थात् भनौँ अहिलेको टोकियोलाई बनाएको थियो। र त्यति बेला गाइजहरू यिनीहरूको नीतिहरूमध्ये सबैभन्दा मुख्य नीति एउटा साक्कोको नीति पनि थियो। साक्कोको नीतिको मतलब चाहिँ सिम्पल भाषामा भन्नुपर्दाखेरि बन्द नीति, किनभने जापान त्यति बेला कुनै पनि अरू देशसँग सम्बन्धमा नै थिएन, न त यिनीहरू व्यापारिक सम्बन्ध थियो अर्थात् भनौँ कुनै फ्रेन्डली सम्बन्ध थियो, एउटा यति यति केही कुनै देशसँग पनि सम्बन्धमा थिएन। जसले गर्दा जापान त्यति बेला जति पनि डेभलप भएको थियो सिर्फ जापानभित्रबाट मात्र डेभलप भएको थियो। जसले गर्दा यिनीहरूको अन्य विकासहरूभन्दा पनि कल्चर विकास चाहिँ निकै भएको थियो, जस्तै काबुकी थिएटर, युकी पेन्टिङ, टी सेरिमोनी, यस्तो कल्चरहरू चाहिँ निकै डेभलप भएको थियो। र अहिले जति पनि जापानमा कल्चरहरू छ प्रायः सबै कल्चरहरू एडो पिरियडबाटै आएको मानिन्छ। र त्यति बेला गाइजहरू यहाँको मान्छेलाई विदेश जान पनि अलाउड थिएन र विदेशीहरूलाई यहाँ आउन पनि अलाउड थिएन। त्यसैले गाइजहरू यो जापानको समुराईहरू यति फ्री भएको थियो कि उनीहरूले कुनै युद्धै गर्नु परेन, कसैसँग पनि लड्नु परेन, उनीहरू सिर्फ एउटा राजनीतिक अर्थात् भनौँ प्रशासनिक पक्षसँग मात्र सम्बन्धित थियो। र उनीहरूले समाजलाई पनि गाइजहरू चार भागमा डिभाइड गरेको थियो, समुराई, फार्मर, आर्टिसियन र मर्चेन्ट अर्थात् भनौँ व्यापारी, यो चार वर्गमा डिभाइड गरेको थियो। र त्यसमध्ये पनि व्यापारीहरू सबैभन्दा तल वर्गमा पर्थ्यो र समुराईहरू सबैभन्दा माथि वर्गमा पर्थ्यो। त्यसैले गाइजहरू जति पनि नीति नियमहरू बनाउँथ्यो उनीहरूले मान्नै पर्ने हुन्थ्यो। त्यसैले गाइजहरू यसको विपक्षीमा पनि धेरै मान्छेहरू थियो, अझ खास भन्यो भने इम्पिरियल किङको पक्षहरू चाहिँ यसको ठुलो विरोधीको पक्षमा थियो। र यति बेला गाइजहरू जापान डेभलप नभएको होइन, जापान डेभलप त भएको थियो, तर सिर्फ मैले अघि पनि भने जापानभित्रबाट मात्र डेभलप भएको कारणले गर्दाखेरि सिर्फ कल्चर बढी डेभलप भएको थियो, आधुनिक रूपमा यो डेभलप भएको थिएन। त्यसैले गर्दा यसको विपक्षमा पनि धेरै थियो र उनीहरूले देशलाई पनि प्रत्येक सानो सानो क्षेत्रमा डिभाइड गरेको थियो। र प्रत्येक क्षेत्रमा गाइजहरू एउटा शासक हुन्थ्यो जसलाई दाइमियो भनेर भनिन्छ। अब दाइमियो भनेको चाहिँ प्रत्येक क्षेत्रको मुख्य शासक, मतलब अब सोगुनातेको शासन पुरै एउटा देशको शासक हो भनेदेखि दाइमियो भनेको चाहिँ कुनै एउटा क्षेत्रको मुख्य शासक। र उनीहरू कुनै नीति नियम बनाउँदाखेरि र केही हुँदाखेरि एदोमा जसरी पनि आउनुपर्ने थियो, यदि आएन भने चाहिँ उनीहरूलाई कारबाही पनि हुन्थ्यो। यसरी गाइजहरू यिनीहरूको एडो पिरियड चल्दै थियो र अघि पनि मैले भने यिनीहरूको विपक्षीमा पनि धेरै थियो। गाइजहरू यो त कुरा भयो एदो पिरियडको बारेमा, कसरी एदो पिरियडमा जापान डेभलप भएको थियो, के के भएको थियो त्यसको बारेमा। अब यसको समाप्त कसरी भयो त्यसको बारेमा पनि थोरै बुझौँ गाइजहरू। खास एदो पिरियड समाप्त 1868मा भएको थियो। त्योभन्दा थोरै टाइम अगाडि 1853तिर अमेरिकाबाट कोमोदोरे प्यारी भन्ने एउटा कमान्डर आउँछ, जो चाहिँ नौसेनाको प्रमुख व्यक्ति हुन्छ। नौसेना भनेको चाहिँ कस्तो भन्दाखेरि समुद्रको साइडमा अर्थात् भनौँ समुद्रमा चाहिँ सैनिकहरू परिचालन गर्ने एउटा मुख्य व्यक्ति हुन्छ, जो चाहिँ जापानसँग सम्झौता गर्नको लागि कालो एउटा जहाज लिएर आउँछ। किनभने त्यो टाइममा जहाजहरू अलिक पुरानो हुन्थ्यो र धुवाँ फ्याँक्ने हुन्थ्यो, त्यही भएर यसलाई चाहिँ ब्ल्याक सिपको नाम दिएको छ। र टोकियोको बेस साइड हुँदै उनीहरू टोकियोमा प्रवेश गर्छ र जापानलाई भन्छ कि तपाईँहरू हामीसँग सम्झौता गर्नुहोस्, तपाईँहरूको बन्द नीति छ यो खोल्नुहोस्। किनभनेदेखि त्यति बेला गाइजहरू पश्चिमी देशहरू एकदम आधुनिक रूपमा डेभलप भइसकेको थियो, तर जापान भन्ने अझै तयार भएको थिएन। मैले अघि पनि भने सिर्फ जापान डेभलप भएको थियो, तर जापानभित्रबाटै मात्र भएको कारणले गर्दा कल्चर मात्र बढी डेभलप भएको थियो, त्यही भएर आधुनिक रूपमा भने डेभलप भएको थिएन। र उनीहरूले रिक्वेस्ट गर्छ तपाईँ हामीसँग सम्बन्ध राख्नुहोस् र तपाईँहरूको बन्द नीति खोल्नुहोस्। केही टाइमपछि जापानले उनीहरूको स्वीकृत गर्छ र कन्ट्र्याक्ट पेपरमा साइन गर्छ, जसलाई ग्यारेन्टी अफ कानागावा भनेर चिन्छ। र त्यसपछि जापानले दुईवटा सीपोर्ट खोल्छ, योसिदा र हाकोदाते भन्ने, जहाँ चाहिँ अमेरिकी सिपहरू आउनलाई अलाउड हुन्छ र उनीहरूले बिस्तारै यहाँनिर एम्बेसीहरू पनि खोल्दै जान्छ। त्यसैले गाइजहरू कोमोदोरे प्यारी भनेको चाहिँ त्यो व्यक्ति थियो, मैले नाम चाहिँ थोरै प्रोनाउन्सिएसन गर्दाखेरि मिस्टेक हुनसक्छ, म तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु। त्यो व्यक्ति थियो जसले चाहिँ जापानलाई बिना युद्ध झुक्न बाध्य बनाएको थियो र जापानले आफ्नो बन्द नीति त यसरी खोलेको थियो, तर अझै एडो पिरियड राम्ररी समाप्त भएको थिएन। खास एडो पिरियड समाप्त 1868मा भएको थियो, जति बेला चाहिँ उएनोमा इम्पिरियल किङको पक्ष र सोगुनातेको पक्ष यिनीहरूको झडप हुन्छ, जसलाई बोसिन अफ वार अर्थात् ब्याटल अफ युएनओ र उएनो वार, यो तिनवटा नामले चिनिन्छ। र यो युद्ध नि गाइजहरू सिर्फ एक दिनको मात्र थियो, एक दिनमै यो युद्ध पुरै खलास। र त्यति बेला इम्पिरियल किङको पक्षले जित्छ, जसले गर्दा चाहिँ सम्पूर्ण चिजहरू फेरि इम्पिरियल किङको हातमा उनीहरूले सुम्पिन्छ र यसरी यिनीहरूको एडो पिरियड समाप्त हुन्छ गाइजहरू। यो थियो थोरै एडो पिरियडको बारेमा, मैले एकदम सरल भाषामा तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। अब म जति पनि गाइजहरू कुराहरू तपाईँहरूलाई भन्छु नि यो एडो पिरियडसँग रिलेटेड छ, त्यही भएर मैले यसो सोचेँ गाइजहरू तपाईँहरूलाई यहीँनिर हुँदाखेरि एडो पिरियडको बारेमा पनि जानकारी दिउँ भनेर। अब गाइजहरू धेरै नै ढिलो भइसकेको छ, त्यही भएर अब हामी यो मन्दिरबाट निस्किन्छौँ। गाइजहरू यहाँनिर आइसकेको छ, एउटा फ्रिज म्याग्नेट चाहिँ लिएर जाउँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसको प्राइस चाहिँ 500 छ। एउटा त म लिएर जान्छु गाइजहरू। यो देखिरहनु भएको नि, यो पनि राम्रो छ, यसमा पनि टोकियो लेखेको छ। त्यसपछि यो मन्दिर छ यता साइडमा, यो लानु पर्ला जस्तो छ गाइजहरू। यो घर हेर्नुहोस्, यहाँ माथि एउटा स्ट्याचु पनि छ, त्यहाँ देखिरहनु भएको। जापान जतिसुकै डेभलप होस् तर यिनीहरूले आफ्नो ट्रेडिसन भन्ने छोड्दैन है। तपाईँहरूले हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, घरहरू देखिरहनु भयो नि, यो घर कस्तो ट्रेडिसनल टाइपमा छ हेर्नुहोस्। र यहाँनिर यो एडो पिरियडको जस्तो बनाएर राखेको छ। र म यो बाटोबाट फर्किन्छु, जुन यो अघि स्ट्रिटवाला बाटो थियो त्यो सपिङ सेन्टरवाला, यति यति भिड छ नि गाइजहरू, म फर्किनै सकिरहेको छैन भने। बाफ रे बाफ गाइजहरू, यति यति धेरै भिड छ नि, मलाई त्यहाँबाट निस्किनलाई 15 मिनटभन्दा बढी लाग्यो गाइजहरू। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रिक्सा हेर्नु न, यो पनि यहाँको एउटा ट्रेडिसनल पार्ट हो। यहाँनिर हेर्नुहोस्। सुन्नासेन इकुरा कुरा खाकारिमासु का?
はい。いけますよ。一人ですか？
はい、トリ。
ちょっとこっちいいですか？一人だと4000円から選べます。
4000から？
そう。で、選べて、例えば、例えば、30分あったら、こっちかこっち、全部 OK。
うん。うん。おお
これかこれ。これがこっち。これがこっち。
4000 10 分だけ？
4000 円だと、そう、10分、15分くらい。
おおおお。
ちょっと一箇所で写真撮っておしまいって感じなんですけど、30分あったらめっちゃおもろい。もう60分だとどっちもいけるっていう感じです。
はい、わかりました。
もう全然どこでも選べるので。
गाइजहरू 10 मिनटको 4000 र 30 मिनट खेल्नुभयो भने चाहिँ 9000 लाग्ने रहेछ।今大丈夫、後でます。
後でね、します。
ありがとう。
ありがとうございます。
गाइजहरू यत्रो महँगो कसले खेल्ने, मेरो त गोजीमा यति धेरै पैसा पनि छैन हौ। अब गाइजहरू हामी सिधै उयोमा जान्छौँ, किनभनेदेखि धेरै ढिलो भइसकेको छ। म त्यहाँनिर 12 बजे 12:30 बजीतिर पुग्छु भनेको यहीँनिर 1:30 हुन लागिसक्यो गाइजहरू। गाइजहरू अहिले चाहिँ म यहाँ सुमिदा रिभरमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खोलाको नाम चाहिँ सुमिदा रिभर हो। यहाँनिर आइसकेको थिएँ गाइजहरू, त्यही भएर तपाईँहरूलाई यो पनि थोरै देखाएर जाउँ भनेर। हेर्नुहोस् पानी जहाज आउँदैछ। खोला त एकदम राम्रो छ गाइजहरू। र यहाँनिर पनि सानो सानो सिपहरू छ। गाइजहरू हामी यहाँबाट सिपको थ्रु ओदाइबा पनि जान मिल्छ। जुन खोला देखिरहनु भएको नि उतानिर सिप पनि आइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट हामी ओदाइबा पनि जान सक्छौँ। अब तेरी त वहाँनिर हेर्नुहोस् गाइजहरू, खोला छेउछेउमा साकुरा फुल मस्त फुलिराखेको छ। भ्यू त गाइजहरू दामी छ। र उता माथि माथिबाट पनि बाटो जाँदैछ। अनि तपाईँहरूले देखिरहनु भएको नि, तपाईँहरूलाई लागिरह होला यो के हो भनेर। यसलाई चाहिँ आसाही फ्लेम भन्छ र यसको मुनि चाहिँ आसाही बिरुको हल छ। गाइजहरू यहीँनिर 2 बज्न लागिसक्यो भने 3-4 घन्टा त मैले यहीँनिर बिताएँ गाइजहरू। यहाँ यस्तो यस्तो धेरै भिड थियो नि, एकछिन त्यो भिडमा त मेरो दिमाग खराब भएको थियो भने। र यहाँनिर हेर्नुहोस्, यो मन्दिर जस्तो देखिरहनु भएको नि, यो मन्दिर होइन, यो स्टेसन हो गाइजहरू। यो मुनि स्टेसन छ। भन्नुहोस् तपाईँहरूलाई योभन्दा अगाडि कहिले यस्तो स्टेसन देख्नु भएको थियो? पुरा ट्रेडिसनल टाइपमा छ। अब हामी यहीँबाट जान्छौँ उयो फटाफट इन्ट्री गरौँ गाइजहरू। गाइजहरू ट्रेन पनि आइसकेको छ, हेर्नुहोस् कस्तो दामी छ, येल्लो येल्लो टाइपमा। फाइनली गाइजहरू म चाहिँ उएनो पार्क आइसकेँ र आएर यहाँनिर एकछिन बसिरहेको छु। एकछिन बसेँ, पानी सानी खाएँ। गाइजहरू स्टेसन यही अगाडि छ। स्टेसनबाट निस्किने त चाहिँ गाइजहरू पार्क सुरु हुन्छ। यहाँनिर पनि मान्छे गाइजहरू त्यति नै छ, हेर्नुहोस् अगाडि पछाडि दायाँ बायाँ मान्छे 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 छ। अब थोरै यहाँनिर अझै एकछिन बसौँ र त्यसपछि गाइजहरू भिजिट गर्छौँ, किनभने त्यो बिहान हिँडादेखिको हिँडा हिँडै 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 मैले केही खाएको पनि छैन। अब पहिले भिजिट गरौँ, त्यसपछि अनि गएर खाम्ला गाइजहरू। मलाई लागिरहेको थियो कि त्यहाँभन्दा यहाँ चाहिँ थोरै मान्छे कम होला भनेर, तर यहाँनिर हेर्नुहोस् गाइजहरू त्यत्तिकै छ मान्छे। सबैभन्दा अगाडि जू भिजिट गर्छौँ र त्यसपछि साकुराहरू हेर्छौँ, त्यसपछि उतातिर सिनोबाजु पोन्ड छ त्यतातिर पनि जान्छौँ। अब गाइजहरू जाउँ, धेरै बसेर हुँदैन किनभने टाइम पनि अब धेरै छैन। अब लगभग 2-3 घन्टामा सनसेट भइहाल्छ। यहाँबाट लगभग 500 मिटरको दूरीमा उएनो जू भनेर लेखेको मैले देखिरहेको छु। अब त्यहाँनिर जाँदासम्म म तपाईँहरूलाई यसको बारेमा बेसिक इन्फर्मेसन दिन्छु, बाँकी कुरा त हामी गाइजहरू घुम्दै कुरा गरिहाल्छौँ। गाइजहरू जब बोसिन वार अर्थात् भनौँ उएनो वार थियो त्यो समाप्त भयो, अर्थात् भनौँ एडो पिरियड समाप्त भयो, त्यसको केही टाइमपछि 1873मा यो पार्क चाहिँ पब्लिकको रूपमा इस्टाब्लिस भएको थियो। गाइजहरू यसको ल्यान्ड अर्थात् एरियाको कुरा गर्ने हो भनेदेखि यो 53 हेक्टरसम्म फैलिएको छ, अर्थात् यसलाई स्क्वायर मिटरमा भन्दाखेरि 5,38,506.96 स्क्वायर मिटरमा यो फैलिएको छ। अर्थात् एकर्स वाइज भन्यो भनेदेखि 133 एकर्स लगभग त्यतिको एरियामा फैलिएको छ। र यही पार्कभित्र गाइजहरू यो उएनो जू पनि पर्छ, जो चाहिँ लगभग 14.3 हेक्टरमा फैलेको छ, जसलाई चाहिँ इस्ट गार्डन र वेस्ट गार्डन भनेर डिभाइड पनि गरेको छ। र त्यो बिचबाट गाइजहरू मोनोरेल पनि चल्छ, तर अहिले भने त्यो मोनोरेल बन्द भइसकेको छ। किन बन्द भइसकेको छ म तपाईँहरूलाई पछि कुनै एउटा भिडियोमा भन्छु, जब हामी मोनोरेल हेर्न जान्छौँ त्यति बेला म तपाईँहरूलाई त्यसको बारेमा भन्छु। फटाफट जूतिर जाउँ, त्यसपछि हेरौँ गाइजहरू। ओहो हो गाइजहरू लाइन धेरै छ। अब तेरी त्यो यतातिर हेर्नुहोस् गाइजहरू, साकुरा मस्त फुलिरहेको छ। मान्छे हेर्नुहोस् मान्छे, त्यहाँनिर टिकट काट्ने ठाउँमा पनि त्यतिकै भिड छ। हेरौँ गाइजहरू, अब धेरै टाइम लाग्छ, लामो लाइन छ भने त अब अर्कोचोटि आउँदाखेरि घुम्छौँ। लाइन त ठिक ठिकै छ गाइजहरू, हेरौँ एकछिन पुऱ्याउँ, किनभनेदेखि यहाँसम्म आइसकेको छ, भिजिट त गर्नुपर्छ गाइजहरू। तपाईँहरूलाई देखाउनुको लागि भने मात्र भने पनि म जान्छु। खास मलाई त्यस्तो धेरै जान त मन छैन, किनभनेदेखि यहाँनिर स्पेसली जाइन्ट पान्डा हेर्न मान्छे आउँछ, तर अहिले भने जाइन्ट पान्डा यहाँनिर छैन, चाइनाले फिर्ता ल्याइसक्यो गाइजहरू। अन्त ठिक ठिकै छ गाइजहरू, त्यस्तो धेरै त छैन, अगाडि सरिरहेछ। योभन्दा अगाडि म दुईचोटि आएको थिएँ, म दुवैचोटि यहाँ पसेको छैन। यदि तपाईँहरू पनि यहाँ आउनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म फर्स्ट आवरमा आउनुहोस्, त्यति बेला अलिकति खाली पनि हुन्छ। यो 9:30 बजीदेखि बेलुका 5 बजीसम्म हुन्छ र त्यसपछि प्रत्येक हप्ताको सोमबार चाहिँ बन्द हुन्छ। यदि सोमबार इनकेस होलिडे भयो भने चाहिँ सोमबार चाहिँ खुल्छ र त्यसको साटो मङ्गलबार बन्द हुन्छ गाइजहरू। त्यही भएर यदि तपाईँ मजाले भिजिट गर्न चाहनुहुन्छ भने सकेसम्म तपाईँहरू फर्स्ट आवरमा आउनुहोस्।
फर्स्ट आवरमा आयो भने चाहिँ तपाईँले लगभग सबैतिर भिजिट गर्न पनि भ्याउनुहुन्छ। अलिक ढिलो भयो भने चाहिँ धेरै एनिमल्सहरूको एक्जिबिसन पनि बन्द हुन्छ भनेर मैले सुनेको थिएँ। त्यही भएर सकेसम्म बिहानको टाइममा आउँदाखेरि राम्रो हुन्छ। हेरौँ, अब यहाँ आइसकेको छ, म त आज जसरी पनि भिजिट गर्छु, तपाईँहरूलाई देखाउनुको लागि पनि जान्छु। किनभने यहाँनिर स्पेसली मान्छेहरू प्रायः जाइन्ट पान्डा हेर्न आउँछ, यो त्यहाँ निकै पपुलर छ। र अस्ति भर्खर लगभग जनवरीको अन्तिमतिर जाइन्ट पान्डा चाहिँ चाइनाले लैसकेको छ गाइजहरू। किनभनेदेखि प्रायः जाइन्ट पान्डाहरू जति पनि विश्वमा खानी तपाईँहरूले चिडियाखानामा देख्नुहुनेछ नि, प्रायः सबै चाइनाकै ओनरसिपमा हुन्छ। किनभनेदेखि जाइन्ट पान्डा चाइना बाहेक अरू कहीँ पनि पाउँदैन। त्यही भएर उनीहरूले एउटा लिमिट टाइमको लागि लोनको रूपमा पनि दिएको हुन्छ, उपहारको रूपमा पनि दिएको हुन्छ। र इनकेस त्यसले बच्चा पायो भने पनि गाइजहरू त्यो बच्चा उनीहरूले रिटर्न गर्नुपर्ने हुन्छ। त्यसैले अहिले यहाँ जाइन्ट पान्डा त छैन, अब हामी अरू अरू भिजिट गर्छौँ गाइजहरू। गाइजहरू हामीले भेन्डिङ मसिनको थ्रु पनि टिकट काट्न सक्छौँ, यहाँ पनि छ, त्यहाँ पनि छ। र यहाँनिर चाहिँ क्यास तिरेर अर्थात् फिजिकली लिनु भए यहाँबाट लिन सकिन्छ। गाइजहरू टिकट चाहिँ यस्तो देखिन्छ, 600 रुपियाँ। र यहाँनिर गाइड म्याप भनेर यो ब्रोसर पनि पाइन्छ। कताबाट सुरु गरौँ गाइजहरू? यहीँबाट सुरुवात गरौँ गाइजहरू। जापानिज बर्ड एनिमल्स भने माछाहरू रहेछ, यिनीहरू भँगेरा चरा पनि छ यहाँनिर। र त्यहाँ चराको लागि चारो पनि राखिदिएको छ। यहाँनिर खासै त्यस्तो केही रहन्छ। र उतानिर म छिराएको थिएँ थोरै, त्यहाँनिर थोरै चराहरू पनि रहेछ, खासै त्यस्तो धेरै केही रहन्छ। र यहाँनिर एउटा मन्दिर छ गाइजहरू। यो मन्दिर कुन हो अब नाम त यहाँ लेखाएको छैन, र त्यहाँनिर जापानिज मात्रै लेखाएको छ, खान्जीमा लेखाएको छ, फेरि खान्जी जानिँदैन गाइजहरू। र यो गाइड बुकमा सबै छ गाइजहरू, यहाँ हात्ती बाघहरू देखाएको छ। अनि यसको म्याप पनि छ, यो म्याप हेर्नुहोस्, यो चाहिँ यति ठुलो छ। यो के हो गाइजहरू? जापानिज सिरो हो। र उतानिर के हो, त्यहाँनिर मृग जस्तो देखिरहेको छ, यहाँ पनि देखाइरहेको सिक्का डियर भनेर। त्यस्तो खास केही छ जस्तो त मलाई लागेन। यहाँनिर चाहिँ खास तिनवटा टाइपको टिकट पाउँछ, स्टुडेन्ट, एडल्ट र सिनियरको लागि। स्टुडेन्टको लागि 200, एडल्टको लागि 600 र सिनियरको लागि 300 गाइज। म तपाईँहरूलाई स्क्रिनमा पनि लिस्ट राखिदिन्छु, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। ओ यहाँनिर पनि छ गाइजहरू, के हो हेरौँ, के हो यो? क्वाइट प्लिज भनेको छ। यसको नाम यहाँनिर छ गाइजहरू, अमेरिकन बिसोन। हाम्रो घरको भैँसी जस्तो देखिरहेको गाइजहरू। यहाँनिर यस्तो गिफ्ट पसलहरू पनि छ गाइजहरू जूभित्रै, जहाँ चाहिँ हामीले यो पान्डाहरूको, बाघहरूको, चराहरूको गिफ्ट किन्न सक्छौँ। गाइजहरू यो के हो, बाँदर जस्तो छ, थोरै जुम गर्छ हेर्नुहोस्। White mandated black colobus. यसको नाम त्यहाँनिर हेर्नुहोस् गाइजहरू, नामै पढ्नु अप्ठ्यारो छ भने। उताभित्र पनि छ एउटा जनावर, देखिरहनु भयो, साँडे जस्तो। यो साइडमा बाँदरै बाँदर जस्तो छ सबै पुरै वहीँसम्म। बाँदर त कति हेर्नु गाइजहरू, नेपालमै त्यत्रो हेर हो। जाइन्ट पान्डा भएको भए मजा आउँथ्यो गाइजहरू। खास मलाई त्यो हेर्न चाहिँ एकदम एक्साइटेड थिएँ, तर के गर्नु लगिहाल्यो। भेन्डिङ मसिन हेर्नुहोस् गाइजहरू, पार्कभित्र पनि यति धेरै भेन्डिङ मसिन छ। यहाँ पान्डाको स्ट्याचु छ। मैले तपाईँहरूलाई भनेको थिएँ नि इस्ट गार्डन र वेस्ट गार्डनमा छुट्यायो भनेर, वेस्ट गार्डन यता, इस्ट गार्डन यता। खै म त केही देख्दिनँ गाइजहरू, 600 रुपियाँ पच होला जस्तो छ। एउटा राम्रो कुरा चाहिँ के रहेछ भनेदेखि जूभित्र पनि लिफ्ट चाहिँ राख्दो रहेछ। अहिले हामी साकुरा पार्क हुँदै घुमेर यतैतिर आउँछ गाइज। अब यो जुम गरेर मोबाइलले देखाउँदाखेरि मेरो खासै गतिले आउँदैन। ल त्यहाँनिर हेर्नुहोस् चरै चरा छ। र त्यसपछि यहाँ पोखरी जस्तो छ। तर उहाँनिर तपाईँहरूलाई मैले बोटिङ गर्नु मिल्छ भनेको थिएँ नि सिनोबाजु पोन्डमा, हो त्यो पोन्ड त्यहाँनिर हो। अहिले हामी त्यो बाटो हुँदै हुँदै त्यहाँनिर जान्छौँ गाइजहरू। यसको साटो त बरु त्यहाँनिर गयो भए राम्रो हुन्थ्यो गाइजहरू। खोइ म त केही देख्दिनँ खासै। जू चाहिँ यत्रो ठुलो छ, कता कता हो कता कता। अब म यहाँबाट चाहिँ रिटर्न फर्किन्छु गाइजहरू। खासै यो तल गएर काम होला जस्तो छैन। अब यहाँ फोटोमा त पुरै बाघ भालु हात्ती दुनियाँ देखाएको छ, अब त्यो चाहिँ कता हो, त्यो हेर्न पाए हुन्थ्यो। अब घोडा यहाँनिर छ गाइजहरू, यो घोडा हेरेर के गर्नु म, जुन चिज कहिले देखाएको छैन त्यो हेर्न मन लागेको छ। कहाँनिर छ यहाँ छोराहरू? ल हेर्नुहोस् यहाँनिर गधा घोडा छ। यहाँनिर अझै यसरी डिटेल्समा घुम्न थाल्यो भनेदेखि मैले अन्ततिर पनि भ्याउँदिनँ गाइजहरू। अब यहाँबाट सिधै उता इस्ट गार्डनतिर जान्छौँ। म यताबाट आउँदै थिएँ, यहाँनिर हेर्नुहोस् यो चट्टान, यो भित्र पोलर बियर भनेर देखाएको छ चाहिँ कहाँनिर गाइजहरू? म त खालै देखिरहेको छु यार।
यताबाट यता देखाइरहेको छ यारले, कता छ कता छ थाहा नै छैन। अब यहाँबाट अझै एरोले यता देखाइरहेको छ। म तपाईँहरूलाई हिँड्दा हिँड्दै यो जूको बारेमा अझै थोरै इन्फर्मेसन दिन्छु। यो जू छ नि, यो जू चाहिँ 1882मा इस्टाब्लिस भएको थियो। यो चाहिँ मैले अघि पनि भने जो उएनो पार्कको भित्र पर्छ। र यहाँनिर गाइजहरू 400 प्रजातिको 3000 भन्दा बढी जनावरहरू छ। अघि म यहाँसम्म पुगेर फर्केँ, यो एरो देखिरहनु भयो नि यहाँ, यो वार जस्तो हो, यहाँनिर पुगेर फर्केँ। यतातिर गएको भएदेखि यतातिर जिराफहरू गैँडाहरू त रहेछ, तर म यहीँबाट फर्केँ किनभने मलाई अन्ततिर पनि भ्याउँछ र यतातिर पनि छ। थोरै अब यतातिर भिजिट गरौँ, त्यसपछि एकछिनपछि यहाँनिर निस्कौँ गाइजहरू। ओ गाइजहरू त्यहाँनिर हेर्नुहोस् पोलर बियर। अब यता आइज, लुकेर हिँड्छ यार, हेर्न आइरहेको छु। यसलाई राख्नु त मस्त ठाउँमा राखेको छ गाइजहरू, हेर्नुहोस् पुरै सेतो सेतो चट्टान छ, यतातिर झर्ना छ। यहाँ हेर्नुहोस् गाइजहरू, बच्चाहरू यहाँ पुरा भिड लगाएर हेरिरहेको छ। हेरिरहेको छ चाहिँ के, म त केही देख्दिनँ। माछा पनि छैन यहाँ त हौ। स्टुडेन्ट बच्चाहरूको लागि त ठिकै छ गाइजहरू यो ठाउँ। यहाँनिर ल्याउँछ पनि गाइजहरू स्कुलबाट गएकोबाट। अहिले चाहिँ मलाई लागिरहेको छ कि म अहिले साँच्चै जुमा आएको जस्तो, पुरा जङ्गल जस्तो छ यो बाटो, हेर्नु न। छैन, यहाँ पनि खाली छ, कतातिर डुल्न गएछ मान्छेहरू। यहाँनिर आएर पनि टिभीमा हेर्नु परेछ। यहाँनिर आएर पनि टिभीमा हेर्नु परेपछि के काम लाग्यो गाइजहरू, यत्रो 600 तिरेर आएको। र यहाँनिर गोरिलाको स्ट्याचु रहेछ, यहाँ फोटो खिचिरहेको छ। यहाँ त थोरै भिड छ गाइजहरू। यहाँनिर आएर टिभीमा हेरेको छ मान्छेहरू। गाइजहरू उतातिर हेर्नुहोस्, त्यतातिर पनि मान्छे भिड भएर हेरिरहेको छ, यता पनि त्यस्तै भिड छ मान्छेहरू। तर यहाँ छैन भने कहाँनिर लुकेर बसेको छ, अब कति बेला निस्किने हो। जाउँ जाउँ, यहाँबाट पनि जाउँ, हाम्रो बसिरहने टाइम छैन आज। मान्छेहरू पुरा भिड लगाएर बसिरहेको, त्यो कहाँनिर हो कहाँनिर हो, कति बेला निस्किन्थ्यो गाइजहरू। के हो यो गोरिलाको बच्चा जस्तो छ। अब म बिस्तारै बिस्तारै निस्किन्छु गाइजहरू। अब त्यो साकुरा पार्कतिर पनि जानुपर्ने छ, अनि त्यसपछि सिनोबाजु पोन्ड छ, त्यहाँनिर गएर एकछिन बोटिङ पनि गरौँ। अब यहाँनिर धेरै बसिरहनु उपयुक्त हुन्छ जस्तो मलाई लागेन गाइजहरू। तपाईँहरू आउनुभयो भने चाहिँ सकेसम्म चाँडै आउनु होला यहाँनिर, किनभने चाहिँ चाँडै आउनुभयो भने तपाईँहरूले धेरै पनि घुम्न भ्याउँछ। खुल्न त गाइजहरू यो 5 बजीसम्म खुल्छ, तर टिकट चाहिँ 4 बजीसम्म मात्र बेच्छ, 1 घन्टा अगाडिसम्म। यहाँनिर जाऊ गाइजहरू, यहाँनिर खुब मान्छे गइरहेको छ। यहाँनिर हेर्नुहोस् ढोका जस्तो छ, पुरै चट्टानको बनाएको। के हो प्रनाउन्स गर्न पनि गाह्रो छ भने नक्टुर्नल हाउस। ओहो हो, भूतघर जस्तो छ गाइजहरू, पुरै चट्टान फोडेर बनाएको छ। यहाँ बाँदरको जस्तो चित्र पनि बनाएको छ। ओहो, यहाँ चाहिँ अटोमेटिक डोर छ। ओहो हो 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 गाइजहरू, यो माथि हेर्नुहोस्, मस्त लाइट रिफ्लेक्ट दिएर बनाएको छ। र यहाँनिर फोटोहरू छ। ओहो, कता हो त, निकै अँध्यारो छ त। त्यत्तिकै टाइम पास भइरह भने मेरो त्यत्तिकै। म यहाँ निस्किन्छु गाइजहरू। म यहाँ लगभग 15-20 मिनटदेखि बसिरहेको छु। एकछिन माइक्रोफोनहरू पनि चार्ज लगाएँ। तपाईँहरूले अगाडिदेखि हेर्नु भयो, यहाँनिर एउटा जनावर बल्ल बल्ल निस्किएको थियो क्या, त्यो पनि अहिले कतातिर गयो थाहा छैन। अब चाहिँ म यहाँबाट एक्जिट गर्छु। यो अगाडि हेर्नुहोस्, यहाँ डस्टबिन देखिरहनु भयो, डस्टबिनकै क्याटेगोरी हेर्नुहोस् कति धेरै छ। क्यानको लागि छुट्टै, प्लास्टिकको बोतलको लागि छुट्टै, चम्चा प्लास्टिकको लागि छुट्टै, त्यो प्लेटहरूको लागि छुट्टै। यो त अझै केही पनि होइन गाइजहरू, मैले योभन्दा लामो लामो धेरै देखाएको छु अझै। फेरि फाल्ने पनि जस्तै एउटा बोतल हुन्छ, बोतलमा प्लास्टिक बिर्को हुन्छ नि, बिर्को पनि छुट्टै फाल्नुभयो, प्लास्टिक पनि छुट्टै फाल्नुभयो, बोतल नै छुट्टै फाल्नुभयो गाइजहरू। यति धेरै क्याटेगोरी हुन्छ जापानमा डस्टबिनको। त्यही भएर विश्वमा डस्टबिनको क्याटेगोरी कहाँनिर बढी छ भन्यो भनेदेखि जापान हो गाइजहरू। जुन कुरा चाहिँ एकदमै राम्रो हो, त्यो चाहिँ उनीहरूले रिसाइकल बिनको लागि नै छुट्यायो चाहिँ, र मान्छेहरूले त्यही अनुसार फाल्छ पनि। यहाँनिरको मान्छेहरू गाइजहरू, म प्रायः तपाईँहरू भिडियोहरूमा भनिरहेको हुन्छु, रुल्स त एकदमै फलो गर्छ। अब फटाफट एक्जिट गरौँ गाइजहरू, किनभनेदेखि अब लगभग 1.5-2 घन्टामा त सनसेट हुन्छ। त्यही भएर हामीलाई उता साकुरा पार्कतिर पनि जानुपर्ने छ, प्लस त्यहाँनिर हामी सिनोबाजु पोन्डमा पनि जान्छौँ। I think exit कहाँबाट हुन्छ, एक्जिट यताबाट हुन्छ जस्तो छ गाइजहरू। मान्छेहरू आउने अझै आइरहेछ। अहिले चाहिँ म यो उएनो जूबाट निस्किसकेको छु। त्यस्तो धेरै देखाउने केही चिज पनि थिएन गाइजहरू, त्यही भएर मैले खासै धेरै भिडियो पनि बनाइनँ।
अनि अहिले चाहिँ म यो पार्कको साइडमा छु, जहाँ चाहिँ गाइजहरू एडो पिरियड समाप्त हुने बेलामा बोसिन वार भएको थियो। राजाको पक्ष र अर्थात् भनौँ एम्पेरियरको पक्ष र सौगुनातेको पक्षमा वार भएको थियो गाइजहरू। यहाँनिर त्यो खास अझ उता कानाइजी टेम्पलमा भएको थियो। त्यो चाहिँ अलिकति थोरै उता मैले म्यापमा हेरेको थिएँ, लगभग 10-15 मिनट देखाइरहेको थियो। त्यही भएर खासै धेरै टाइम थिएन, हामी त्यतातिर त जाँदैनौँ। मलाई त्यहाँ चाहिँ जान मन थियो, किनभने त्यहाँनिर वार हुँदाखेरि त्यसको धेरै भागहरू डिस्ट्रोय भएको थियो। त्यही भएर एकचोटि जाउँ कि जस्तो लागेको थियो, तर 15 मिनट देखाइरहेको छ, अब खासै टाइम थिएन। हामी यतातिर जाउँ यो साकुरा पार्कतिर। मान्छे हेर्नुहोस् गाइजहरू, मान्छे बाफरे, फर्स्ट टाइम मैले यो पार्कमा यति धेरै मान्छे देखिरहेको छु। त्यहाँनिर उतातिर स्ट्रिट फुडहरू पनि चलिरहेको छ। अब हामी साकुरा पार्कतिर जाउँ। अबे तेरी त गाइजहरू यहाँनिर हेर्नुहोस्, बाफरे क्या मस्त भ्यू छ यार। तर अलिअलि पातहरू हरियो भइसक्यो गाइजहरू, हेर्नुहोस् न। अब यो सेट म अलि रङ बाटो आएछु गाइजहरू, यताबाट जाउँ। यहाँनिर पनि त्यत्तिकै मान्छेको भिड छ गाइजहरू फोटो खिच्ने। त्यतातिर मान्छे अलि देखिरहनु भएको नि त्यतातिर गाइजहरू। साकुराको सिजनमा चाहिँ मान्छेहरू हानामी कल्चर मनाउँछ। मतलब हानामी कल्चर भनेको कस्तो हो भनेदेखि जस्तै यो साकुराको सिजनमा चाहिँ जस्तै हानामी कल्चर भनेको चाहिँ कस्तो हो भनेदेखि यो साकुराको सिजनमा चाहिँ यो साकुराहरू पुरै फुल्छ नि त, त्यही भएर साकुराको बोटको मुनि चाहिँ मान्छेहरू पिकनिक खाने, रमाउने, फोटोहरू खिच्ने गर्छ। त्यसलाई चाहिँ हानामी कल्चर भनिन्छ। यति बेला तपाईँहरू साकुराको पार्क जता पनि जानु गाइजहरू मान्छेहरू म्याक्सिमम् भेटिन्छ, निहोन्जिन बाहिरको मान्छेहरू पनि भेटिन्छ। र त्यहाँनिर हेर्नुहोस् मान्छेहरू खाइरहेछ। नेपाली दिदीहरू जस्तो लाग्यो, मैले बोलेको सुनेर हाँसिरहनु भएको। भ्युज त मस्त छ गाइजहरू। एक्लै आउनुको फाइदा चाहिँ हुन्छ कि जता जे गरे पनि हुन्छ, जता गए पनि हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यतातिर पनि लगभग पातहरू सबै हरियो हुँदै गइसकेको छ। किनभने गाइजहरू साकुराको लाइफ पनि छोटो हुन्छ कि, मैले अघि पनि तपाईँहरूलाई सुरुमा भनेको थिएँ नि, मार्चको अन्तिमबाट फुल्न सुरु गर्छ र अप्रिलको पहिलो हप्ता, त्यहाँभन्दा बढी टिक्दैन गाइजहरू। यसको पनि लाइफ एकदम छोटो हुन्छ, त्यही भएर यसलाई चाहिँ एउटा लाइफको सिम्बलको रूपमा पनि चिन्छ जापानिजहरूले। जस्तै फुल अब यो आज फुल्छ भोलि झर्छ, त्यस्तै मान्छेको लाइफ पनि एउटा अस्थायी टाइपको हुन्छ, मतलब एउटा क्षणिक समयको लागि हुन्छ नि त। अब मान्छे पनि आज छ भोलि के हुन्छ थाहा छैन, त्यस्तै यो फुल पनि आज फुल्छ भोलि झरेर जान्छ। त्यही भएर यसलाई जीवनको एउटा प्रतीकको रूपमा पनि मान्छ। हेर्नुहोस् यताको माहौल यस्तो छ, लगभग यतातिर त पातहरू हरियो भइसक्यो गाइजहरू। योभन्दा गएर हाम्रोमा रुम छेउको पार्कमा अझ धेरै छ, म तपाईँहरूलाई त्यो भिजिट गराउँछु भोलि। तपाईँहरूलाई पनि याद गर्नुभयो होला नि, अप्रिलको बेलामा निहोङ्गो गएकोहरूले स्टुडेन्ट बढी लिन्छ नि, अरू अरू इन्टेकमा भन्दा अप्रिलमा अलिक बढी लिन्छ। किन भन्दाखेरि अप्रिल भनेको यहाँको नयाँ वर्ष जस्तै हो, त्यही भएर यहाँनिर जुन त्यही भएर यो साकुरा फुल्ने सिजन छ नि यो टाइम, यसलाई नयाँ वर्षको रूपमा पनि मान्छेहरूले लिन्छ। किनभनेदेखि यति बेला नयाँ स्कुलहरू भर्ना हुन्छ, नयाँ युनिभर्सिटीहरू भर्ना हुन्छ, नयाँ जबहरू मान्छेहरूले गर्छ, नयाँ सपनाहरू मान्छेहरूले स्टार्ट गर्छ। त्यही भएर यसलाई एउटा नयाँ सुरुवातको रूपमा पनि मानिन्छ। ओ तेरी तो यहाँनिर यो भ्यू हेर्नुहोस् गाइजहरू, यहाँनिर लालटिन जस्तो पनि छ, यो राति बल्छ, नाइटमा यो मस्त देखिन्छ गाइजहरू। मस्त त्यहाँनिर हिँडेर भिडियो बनाउनु हुन्छ गाइजहरू, के गर्नु यस्तो धेरै मान्छे छ, यस्तो धेरै मान्छे छ, मोबाइल यसरी पनि गर्नु भएको छैन। अब अझ यसमा अल्ट्रा वाइड छैन, त्यही भएर मैले त हात यसरी तन्काउनु पर्छ नि त, थोरै अरूलाई लाग्न सक्छ भनेर। अनि गाइजहरू यो साकुरालाई समुराईको एउटा प्रतीकको रूपमा पनि मान्छ, किनभने समुराई अर्थात् भनौँ योद्धा गर्ने सैनिकहरू पनि एउटा लाइफ छोटो हुन्छ नि त, मतलब कुन बेला के हुन्छ थाहा हुँदैन नि त। त्यही भएर साकुरा पनि आज फुल्छ भोलि झर्छ, मैले अघि पनि भने नि। अनि त्यसपछि समुराईहरूको पनि लाइफ कुन बेला के हुन्छ थाहा हुँदैन, त्यही भएर यसलाई समुराईको लाइफको प्रतीकको रूपमा पनि मान्ने गर्छ। अब म तपाईँहरूलाई यता बेन्तेन्दो श्राइन छ, त्यसपछि सिनोबोजु पोन्ड छ, जहाँनिर हामीले बोटिङ पनि गर्न मिल्छौँ। अब हामी त्यतातिर जान्छौँ गाइजहरू। म एक्लै हिँडिरहेको छु, भिडियो बनाउँदै हिँडिरहेको छु, तर म एक्लै हिँड्यो भने मलाई मजा एकदम मजा फिल भइरहेको छ भने एक्लै हिँडेको फाइदा यही हुन्छ गाइजहरू, जहाँ गएर जति बेर जे गरी भिडियो बनाउँदा पनि भयो, केहीको टेन्सन नै हुन्न। एक रति निन्द्रा पनि लागेको छैन गाइजहरू मलाई आज, एक रति। अब घुम्न हिँडेर हो कि के भएर थाहा छैन, तर एक रति निन्द्रा पनि लागेको छैन। यहाँनिर पनि गाइजहरू श्राइनमा जानुभन्दा अगाडि चाहिँ हात धोएर जानुपर्छ, त्यही भएर मान्छेहरू यहाँ हात धोइरहेको छ। र यहाँ छेउछेउमा स्ट्रिट फुडहरू पनि छ, हेर्नुहोस्। पछाडि तपाईँहरूले श्राइन देखिरहनु भएको छ मन्दिर, यो चाहिँ बेन्तेन्दो श्राइन हो।
जुन चाहिँ 1625मा इस्टाब्लिस भएको थियो, जति बेला चाहिँ एडो पिरियड चलेको थियो गाइजहरू। मैले तपाईँहरूलाई अघि नै भने नि 1603मा एडो पिरियड चलेको थियो र 1625मा बनाएको थियो। र जति बेला एडो पिरियड समाप्त हुन लाग्यो यहाँनिर एउटा कानाइजी टेम्पल पनि छ, त्यो पनि सोगुनातेकै व्यवस्थापनबाट बनेको थियो। र त्यति बेला यहाँनिर ब्याटल अफ उयो भएको थियो, मैले तपाईँहरूलाई भनेको थिएँ नि बोसिनवार भनेको हो, त्यो त्यहीँनिर भएको थियो। जति बेला चाहिँ कानाइजी टेम्पल त्यति बेला त्यसको लगभग धेरै भागहरू डिस्ट्रोय भएको थियो। र यो मन्दिर पनि छ नि, यसको पनि धेरै भागहरू डिस्ट्रोय भएको थियो। र यो मन्दिरलाई कानाइजी टेम्पलकै एउटा पार्ट मान्ने गर्छ र पछि यसलाई फेरि पुनर्निर्माण गरेर यतिको बनाएको गाइजहरू तपाईँहरूले देखिरहनु भएको छ नि। र यो मन्दिर चाहिँ बेन्जाइटेन देवीसँग समर्पित छ, मतलब सम्बन्धित छ। त्यही भएर यहाँनिर गाइजहरू स्पेसियली त्यो मान्छेहरू आउँछ जो चाहिँ कला, धन, ज्ञान र सङ्गीत क्षेत्रमा बढी रुचि राख्छ, त्यस्तो क्षेत्रको मान्छेहरू बढी यहाँनिर आएर प्रार्थना गर्ने गर्छ गाइजहरू। र यहाँनिर 5 रुपियाँ कोइन चढाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर मानिन्छ। अब एक्ज्याक्ट त्यो चाहिँ किन हो त्यो चाहिँ मलाई पनि थाहा छैन। जस्तै हाम्रो नेपालहरूतिर पनि हुन्छ नि त, जिरो बनाएर चढाउनु हुँदैन भन्छ नि त, त्यही भएर हामी 101, 105 यसरी चढाएर हुन्छौँ नि त। त्यस्तै यहाँनिर पनि गाइजहरू 5 रुपियाँ कोइन चढाउँदा चाहिँ राम्रो हुन्छ भनेर मानिन्छ। र यहाँनिर हेर्दा सेन्सोजी टेम्पल कस्तो यहाँनिर त्यो छ, हामी पनि लिउँ गाइजहरू। मन्दिर त मस्त छ गाइजहरू, यताबाट यस्तो देखिन्छ हेर्नुहोस्, देखिरहनु भएको छ। अब सिनोबाजु पोन्डतिर जाउँ गाइजहरू, यहाँनिर गएर बोटिङ गर्न मन छ। त्यहाँनिर लाइन एकदमै छ जस्तो लागिरहेको मलाई, तपाईँहरूले यहाँबाट अलिअलि देख्न सक्नुहुन्छ, एकदमै भिड छ त्यतातिर गाइजहरू। यहाँनिर गाडी पनि ल्याएर आएछ कसले हो गाइजहरू। यहाँनिर भित्र बोटिङ गर्नको लागि पनि यहाँनिर टिकट काट्नुपर्ने थियो, यो लाइन पनि लामो छ भने वहाँसम्म। र गाइजहरू तपाईँहरूले पछाडि देखिरहनु भयो नि श्राइन, बेन्तेन्दो श्राइन। यो श्राइन चाहिँ तेन्काई नामको भिक्षुले बनाएको थियो, जो चाहिँ यो तोकुगावा सोगुनातेसँग अलिक नजिकको व्यक्ति थियो गाइजहरू। अनि यो जुन श्राइन छ यो चाहिँ खास भन्यो भने बिउई लेकको चिकुबु आइल्यान्डबाट इन्सपायर्ड भएर बनाएको थियो गाइजहरू। यसको लाइन हेर्नुहोस् गाइजहरू, यसको लाइन वहाँसम्म छ। लाइन बसेर भन्नु पनि खेल्न त पर्छ। हेर्नुहोस् गाइजहरू, यो 5 बजेर 50 मिनटमा बन्द हुने र 17:50 लेखेको देख्नु भयो। अब यो टिकट काटेर लाइन बस्ने हो कि अब लाइन बसेर टिकट काट्ने, त्यो चाहिँ मलाई थाहा भएन। ओहो हो हो हो, यतातिर हेर्नुहोस्, अब तेरी त लाइन हेर्नुहोस् गाइजहरू, वहाँबाट यहाँसम्म छ। अब के नै अरू गाइजहरू, अब हामी लास्ट यहाँनिर भिजिट गर्छौँ र त्यसपछि हेरौँ टाइम बस्यो भने त अरू ठाउँ पनि जान्छौँ। यहाँनिर वरिपरि अरू के के छ त्यतातिर। तपाईँहरूले यहाँ पहेँलो पहेँलो लकडी जस्तो देखिरहनु भयो नि यो पानीको बिचमा र त्यो साइडमा पनि छ। यदि तपाईँ समरमा आउनुभयो भनेदेखि यहाँनिर यो जुन पहेँलो पहेँलो छ नि यहाँ पुरै कमलको फुलले भरिन्छ। अहिले चाहिँ अब यो साकुराको सिजन छ, त्यही भएर जताततै साकुरा फुलिरहेको छ। समरको बेला आउनुभयो भने कमलको फुलले पुरै पोखरी भरिन्छ। अब साकुराको बेलामा आउनुभयो भने चाहिँ रुखैभरि साकुरा फुलिरहेको हुन्छ। र तपाईँ डिसेम्बरतिर आउनुभयो भने चाहिँ पहेँलो पहेँलो पात पनि देखिन्छ गाइजहरू यहाँनिर। गाइजहरू यो बेन्तेन्दो श्राइन छ नि, यो पोखरीको बिचमा यता पनि पोखरी छ यता पनि पोखरी छ। किनभनेदेखि जापानिजहरूले पानीलाई चाहिँ अलिक शुद्धको प्रतीक मान्छ, त्यही भएर यो पानीको बिचमा एउटा टापु जस्तोमा छ। अब तेरि त्यो प्राइस हेर्नुहोस् गाइजहरू, प्राइस रबरको 800, साइकल बोटको 1000 र त्यो हाँस जस्तो साइकल बोट छ नि त्यसको 1000। 1000 गाइजहरू, 30 मिनट 1 घन्टा 30 मिनटसम्म खेल्न पाइन्छ गाइजहरू, 1000। आज त म लुट्या लुटेछु गाइजहरू, आफैलाई हाँस उठिरहेको छ एक्लैलाई गाइजहरू। ठिकै छ यार, लाइन बसिसक्यो खेलौँ अब। एकदम बजेटमा ट्राभल गर्ने घुम्ने भनेर मैले सोचेको थिएँ, ख्याल ख्यालमै 1-2 3 हजार जति सकिसक्यो गाइजहरू। हुन त घुम्न गएपछि सकिहाल्छ अभियसली। सुवानो बोतो
誰と一緒？一人？
हितोरी हितोरी दाके सुवानो
配信はできないです。動画配信できないです。
देखिनाइ देश कोचिनी देखिनाइ
うん、できない。配信できない。
दोस्ती
ルール。
मेरो पाला आइसकेको छ। यहाँ हेर्नुहोस्, फिजिकली आफैले खुट्टाले चलाउनु पर्ने रहेछ गाइजहरू। यत्रो घुमेर हिँडेर आएको थिएँ, अब झन् यो आधी घन्टा चलाउनु पर्दा के होला गाइजहरू। र त्यतातिर बाहिर हेर्नुहोस् मान्छेहरू मस्त भ्यू छ। अब आधी घन्टा यत्तिकै रिल्याक्स गर्छौँ गाइजहरू। यो टिकटमा यहाँनिर लेखिदिएको छ 5 बजेर 8 मिनटमा आउनु होला भनेर। यहाँ भ्यू त मस्त छ गाइजहरू, यतातिर हेर्नुहोस् त्यहाँ मान्छेहरू बसिरहेको छ, साकुरा बस फुलिरहेको छ। ल नेपाली जस्तो लागिरहेको थियो, सोध्दै पाइएन गाइजहरू, कटिहाल्यो। हेलो, वरपरको मान्छेहरूले नि हेलो भनिरहेको छ, रमाइलो भइरहेको छ गाइजहरू। अब सिर्फ 10 मिनट मात्र बाँकी छ, आधी घन्टा एकैछिनमा गयो गाइजहरू, पत्तै पाएन। यहाँनिर देखिरहनु भयो, यहाँ मैले मोबाइल पनि चार्ज लगाइदिएको छु। अघि ब्यागमा हुँदा पनि लगाएको थिएँ तर हल्लेको रहेछ, पुरै लो भइसक्यो मोबाइल। त्यही भएर फोटोहरू पनि यो मोबाइलबाट खिचिराखेको छु। मस्त मस्त भइरहेको छ गाइजहरू, एकदम रमाइलो फिल लागिरहेछ गाइजहरू। यहाँ तपाईँहरूले पानी उम्लेको जस्तो देखिरहनु भयो, सायद यो बोटिङको त्यो चलाउँदाखेरि उम्ले हो कि यो मोटरले हो गाइजहरू, थाहा भएन। तर उता बिचबिचमा नि उम्लिरहेको छ गाइजहरू, सायद यो मोटरले नि उमालेको होला ताकि यो पानी अलिक बगोस् भनेर। गाइजहरू बोटिङ पनि मस्त गरियो, अहिले चाहिँ म गएर निस्किसकेको छु। अनि यो साइडमा हेर्नुहोस् गाइजहरू, यति धेरै साकुराको बोट छ नि उहाँसम्म, पुरै परसम्म। गोमेन्ने। अब यहाँबाट फर्क्यौँ गाइजहरू, यहाँबाट त्यहाँ मन्दिरमा जाउँ, त्यसपछि त्यहाँनिर पनि दर्शन गरेर अनि घरतिर जाउँ। गाइजहरू यो लाइट बाल्दा मस्त देखिने रहेछ, हेर्नुहोस् यहाँनिर हेर्नुहोस् गाइजहरू, स्ट्याचु बनाएर बसिरहेको छ। तर यहाँ पछाडि हेर्नुहोस्, मस्त मान्छेहरू बसेर खाएर रमाइलो गरिरहेको छ। यो भ्यू छ नि गाइजहरू, सिर्फ यो सिजनमा मात्र बढी देखिन्छ, किन भन्दाखेरि भर्खर मैले तपाईँहरूलाई भनेको थिएँ नि, साकुराको सिजनमा चाहिँ यहाँनिर मान्छेहरू हानामी कल्चर मनाउँछ, मतलब यहाँनिर साकुराको बोटमा बसेर त्यो मुनि बसेर इन्जोय गर्छ, पिकनिक खान्छ। यहाँ तपाईँहरूले पछाडि पनि देखिरहनु भएको छ, यो त्यही नै हो। रात पर्न लागिसक्यो, मान्छे त्यत्तिकै भिड छ हेर्नुहोस्। अब सिधै यहाँबाट हामी स्टेसन जान्छौँ र त्यहाँबाट होस्टेल जान्छौँ र त्यसपछि हेरौँ अब म बाहिर खान्छु कि रुम गएर खान्छु खाना चाहिँ, अनि एकछिन रेस्ट गर्छौँ, त्यसपछि फेरि भरे ड्युटी छ गाइजहरू, काममा पनि जानुपर्ने छ। म्युजियम चाहिँ गाइजहरू त्यहाँ स्टेसनबाट निस्किँदा चाहिँ यो साइडमा छ है, तपाईँहरूले देख्नुभयो यो म्युजियम हो गाइजहरू। अहिले चाहिँ म प्लेटफर्ममा पनि आइसकेको छु, ट्रेन पनि आइसकेको छ। अब यो भिडियोलाई क्लोज गरौँ। यो थियो आजको दिन, आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thanks for watching, bye.